राजा वीरेन्द्र एज अ जुन तपाईँले नजिकै हेर्नुभएको छ, लङ टाइमसम्म पनि काम गर्नुभएको छ, त्यो हिसाबले हेर्दाखेरि उहाँको नेचर चाहिँ कस्तो थियो?
होइन, मैले उहाँको नेचर चाहिँ अब धेरै यो दोस्रो किताबमा लेखाएको छु होइन। उहाँ चाहिँ एकदम सज्जन भलाद्मी, यो भन्छ नि आँखामा हालेर नभिजाउने, त्यस्तो मान्छेको समस्या बुझ्ने, हामीहरू ड्युटी गर्दा हामीहरूलाई पनि असिलो नपार्ने किसिमले उहाँको सोचाइ रहने, त्यस्तो। अनि ओभरअल त उहाँ चाहिँ एकदमै देश र जनताप्रति नै डेडिकेटेड, उहाँ कसरी यसलाई उ गर्न सकिन्छ एउटा त्यो पक्ष हो। एउटा चाहिँ जुन हाम्रो जियो पोलिटिक्स छ त्यसरीमा हाम्रो जुन सभरेन्टी छ यसलाई कसरी कन्ट्याक्ट राख्ने आदि इत्यादि सोचहरूमा, त्यही सोचको कारणबाट यो शान्ति क्षेत्र आएको हो। त्यही सोचबाट यो के अरे सार्कको परिकल्पना भएको हो। त्यसैले चाहिँ होलान् कमी कमजोरी होलान् दुनियाँ, त्यो त उहाँ पनि राजा भए नि मान्छे नै हो होइन, होलान्। तर उहाँहरूले चाहिँ देशप्रति जुन जिम्मेवारी जुन बोध हुन्थ्यो नि, मैले पाएँ त्यो अहिलेको माहौलमा, अहिलेको हाम्रो लिडरसिपहरूमा अहिले नदेखिने कुरा नै त्यति छ।
अब कति कुराहरू त सेन्सिटिभ हुन्छ होला, भित्रको भन्न पनि मिल्दैन होइन, तर भन्नु मिल्ने जति कुरामा डिस्कस गर्दाखेरि रोयल प्यालेसको इन्भाइरोमेन्ट कस्तो थियो? त्यहाँतिर पनि स्ट्रक्चरहरू होला, त्यहाँतिर वर्किङ वेजहरू होला, के गर्नु पाउने के नगर्नु पाउने होला। ओभरअल सर हेर्दाखेरि चाहिँ भित्र इन्भाइरोमेन्ट कस्तो हुन्थ्यो?
होइन, त्यो बेलामा त्यो पञ्चायतकालीन व्यवस्था थियो होइन। धेरै समयसम्म म त्यहाँ बस्दा र त्यो बेलामा के थियो भने राजा वीरेन्द्र विदेशमा पढेको हुनाले यो इन्स्टिट्युसन बिल्डिङमा उहाँको निकै फोकस थियो। र त्यसैले दरबारमा पनि जुन डिपार्टमेन्टहरू थिए एडहक थिएनन्, सबै कम्पार्टमेन्टल।
ओके।
जस्तो त्यहाँ दरबारमा दुईवटा मुख्य फङ्सनिङ थियो। एउटा चाहिँ दरबारको आन्तरिक व्यवस्थापनमा प्रमुख राजदरबार पदाधिकारी, सिनियर मोस्ट यो के अरे कर्मचारी, अनि ऊ सिनियर मोस्ट भए तापनि ऊ दरबारकै आन्तरिक कुराहरूमा जस्तो खर्च विभाग भयो भने अब विभिन्न एडमिनिस्ट्रेसनका कुराहरू, मर्मत सम्भारका कुराहरू, कन्स्ट्रक्सन सम्भारका कुराहरू र एउटा समारोहका समारोहहरू यस्ता यस्ता उहाँहरूकै अन्तर्गत हुन्थ्यो। अर्को चाहिँ सचिवालय विभाग बेग्लै थियो। त्यसमा चाहिँ निजी सचिवालय, प्रमुख सचिवालय, संवाद सचिवालय, सैनिक सचिवालय, यी सचिवालयहरूको काम चाहिँ गभर्मेन्टसँग कोअर्डिनेट गर्ने, आफ्नो आफ्नो फिल्डको गभर्मेन्टसँग। र त्यसैले चाहिँ अब एक प्रकारले एकदम इन्स्टिट्युसनलाइज हिसाबले र त्यो बेलाको हिसाब विचार गर्नुहुन्छ भने इन्स्टिट्युसन बिल्डिङमा चाहिँ धेरै प्रयास भएको छ नि। जस्तो हाम्रो त्यस बेला परराष्ट्रको कुरा गर्नुहोस्, गृहका कुरा गर्नुहोस्, इन्टेलिजेन्सको कुरा गर्नुहोस्, आर्मीको कुरा, एकदम इन्स्टिट्युसनलाई चाहिँ एकदमै एक भनौँ न पोलिटिकल हस्तक्षेप नभएर एक प्रकारले इन्स्टिट्युसनल बिल्डिङ भने हाम्रो त्यो बेलाको परराष्ट्र, त्यो बेलाको प्रहरी त एसियामै गन्ने थियो नि त होइन, एकदम टप मोस्टमा गनिन्थ्यो नि त। अब हामीले म कतिपय हिसाबमा राजाको सवारीमा विदेश जाँदा पनि परराष्ट्रसँग नजिक भएर काम गरेँ होइन। हाम्रो परराष्ट्रका सचिवहरू त्यो बेला के अरे विभिन्न कर्मचारीहरू तिनीहरूको फोकसै के थियो भने अब नेपालको परराष्ट्र नीति सम्बन्धीमा कसरी राम्रो गरिन्छ, कसरी यो सरकारको भिजिटहरूलाई वर्थ वाइल बनाउने किसिमको त्यो चिन्ता हुन्थ्यो होइन। अहिले चाहिँ त्यो ल्याकिङ छ। अब जहाँ पनि पोलिटिकल म्यानिपुलेसन हरेक प्रकारले राजनीतिक भर्ना, त्यसले एम्बेसडरको ताल हेर्नुहोस् होइन, अब त्यो बेलाको एम्बेसडर हेर्नुहोस्, अरूहरूले इज्जत गर्थे, अरू देशहरूले इज्जत गर्थे, अहिले लुकाउनु पर्ने अवस्था पर्ला कतिपय उहरूमा। अब त्यसैले चाहिँ अब यो भनौँ न, अब अहिले जति पञ्चायतलाई एउटा अथोरिटी राजाको जे भनेर गाली गरे भने, तर त्यो बेलामा भने इन्स्टिट्युटहरू त अब 46 साल अगाडिसम्म नेपाल एयरलाइन्स हेर्नुहोस् न, प्रफिटमै थियो नि त। 16-17वटा प्लेन थियो, 3टा क्याटेगोरी थियो, स्टल अनि रिजनल इन्टरनेसनल। त्यसलाई डेभलप हुँदै थियो होइन र? अहिले के भयो त हेर्नुहोस् त। अब हाम्रो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी हो भने एसियामा टपमै आउँथ्यो नि। हाम्रो त्यो बेलामा त के अरे इन्जिनियरिङ कलेज, मेडिकल कलेज टपमै थियो नि त। त्यो के भने कम्पिटेन्ट मान्छेहरूलाई चलाउन दिइएको थियो, त्यही हिसाबले उनीहरूको डेडिकेसन थियो अनि त्यही अनुसारले काम हुन्थ्यो। अहिले त के भयो भने राजनीतिक कार्यकर्ता भर्ती जस्तो कुनै पार्टीको ऊ छैन भने एउटा त्रिभुवन युनिभर्सिटीको कुनै प्रोफेसरै नहुने भयो भने यस्ता यस्ता विकृतिहरू विसङ्गतिले गर्दा अब यसको मार त कसलाई पर्यो, आखिर पर्ने देशलाई हो। अहिले हेर्नु विद्यार्थी लर्को लगाएर विदेश जाने, कि लास्ट इयर मात्रै भने होइन 1 खर्ब कति गयो भनेर विद्यार्थीहरूले पढ्नमा भने त्यो बेलामा त यही इन्स्टिट्युसन कसरी डेभलप गर्ने भन्नेमै बढी चिन्ता थियो जस्तो लाग्छ मलाई।
सो जुन तपाईँले एम्बेसडरको पनि कुरा गर्नु, एउटा रेस्पेक्ट थियो, यो हामीले पहिलादेखि सुनिआएको र भनी पनि आउँछ होइन कि राजा हुन्जेलसम्म नेपालको एउटा रेस्पेक्ट थियो, रिप्रेजेन्टेटिभहरूको रेस्पेक्ट थियो। त्यो एज अ इन्स्टिट्युसन जुन मोनार्की एज अ इन्स्टिट्युसन थियो, त्यसले गर्दा एम्बेसडरहरूको रेस्पेक्ट थियो कि त्यो एम्बेसडरहरू नै मोर स्किल्ड थियो त्यो कारणले हो अहिलेको कम्पेरिजनमा कुरा गर्दाखेरि?
अहिले यो कम्पेरिङ गर्नु हामीले अब नेपालको परराष्ट्रको कुरा गर्दा अब दुई चारजनाको नाम लिनै पर्ने हुन्छ होइन। योगनाथ खनाल, पद्मबहादुर खत्री, झनेन्द्र नारायण सिंह होइन, नरेन्द्र विक्रम शाह, जयप्रताप राणा, अब त्यो सम एक्सटेन्ट भेखबहादुर थापा होइन, यी विभिन्न मान्छेहरू यिनीहरू त इन्टरनेसनल रिकग्निसन पाएका हुन्। उनीहरूलाई त जहाँ गए उहीँ इज्जत पनि गरे हुन्। अब मेरो एकजना परराष्ट्रको मान्छेले भने अब यो उद्धवदेव भट्ट युएनको एम्बेसडर हुँदा, पर्मानेन्ट रिप्रेजेन्टेटिभ हुँदा इन्डियन फरेन सेक्रेटरीलाई इधर आओ भनेर औँलाले बोलाए अरे। अब जमाना त्यस्तो थियो, उनीहरूको स्ट्याचुरले नै मेरो आफ्नै अनुभव छ। के अरे म के अरे श्रीलङ्का नन अलायन्स समिटको लागि एडभान्स पार्टीमा गएको थिएँ। अनि त्यो एडभान्स पार्टीमा नरेन्द्र विक्रम शाहहरू जानुभएको थियो, उहाँ सहसचिव हुनु एम्बेसडर होइन कि परराष्ट्र पनि जानुभएको थियो। अनि त्यहाँको त्यो पहिलो प्रिलिमिनरी मिटिङबाट त्यहाँको कुरा बाहिर निस्किएको थियो। आएपछि त्यो हाम्रो सेक्युरिटीको साथीहरूले भन्नुभयो, तिम्रा मान्छेहरू त साह्रै कम्पिटेन्ट रहेछन्, साह्रै ओहोरो रहेछन् भनेर चाहिँ त्यस्तो सुन्न पाइन्थ्यो, त्यस्तो कुराहरू सुन्न पाइन्थ्यो। र अर्को कुरा, राजा संसारमा जहाँ गए पनि उहाँको मान इज्जत सम्मान यति थियो कि उहाँसँग जाने जो पनि को पनि बेग्लै इज्जत हुन्थ्यो होइन। सो व्हाइट हाउसमा ब्याङ्केटको बेलामा हामी सेक्युरिटीको एउटा टेबलमा थियौँ। अनि राजा वीरेन्द्रको प्रेसिडेन्ट रेगन अनि राजा वीरेन्द्रको उहाँको भाषण हो अनि प्रत्युत्तर भाषण। त्यो सेक्युरिटीको मान्छेले के भन्यो भने यस्तो किसिमको स्ट्यान्डर्ड स्पिच त धेरै समयपछि सुन्न पाइयो यो व्हाइट हाउसमा। हामी त एभ्री विक जस्तो एभ्री मान्छे यहाँ ड्युटीमा परिरहनु सुनिन्छ, यस्तो स्ट्यान्डर्ड स्पिच सुन्न पाइयो भनेर भन्थे कि। अब त्यो जमाना पनि थियो। भन्नु खोजेँ मैले के भने सबै म राज संस्थाको गुणगान गर्ने भन्ने हिसाबले होइन कि त्यो बेला देशको कुरा गरिरहेछु भने देशको मान सम्मान नेपाली भनेपछि एउटा पासपोर्टकै कुरा गर्नुहोस्, जे गर्नुहोस् होइन, अहिले चाहिँ यो किन भयो त भनेपछि यो त राम्रो हुनुपर्ने हो नि त। यदि पञ्चायतको पालामा राज संस्थाको पालामा नराम्रो थियो भनेपछि धेरै कुराहरू जुन क्रिटिसाइज गरेर यो चेन्जेस भयो। अब त झन् अहिले त हामी त एकदम अलमोस्ट सिङ्गापुर जस्तो हुनुपर्ने हो नि, होइन र? अब 1965मा ली क्वान युले सिङ्गापुर स्वतन्त्र हुँदा उहाँले भनेको इन 20 इयर्स हामी श्रीलङ्का जस्तो हुन सकौँ भनेर उहाँले आशा गरेको र अहिले सिङ्गापुर कहाँ भयो हेर्नुहोस् है। भनेपछि धेरै परि कतिपय कुराहरू चाहिँ यो भनौँ न हाम्रो जियो पोलिटिक्स डिक्टेट गर्ला, हाम्रो परराष्ट्र नीतिले डिक्टेट गर्ला, तर देश भन्ने कुरा एउटै हो, सधैँ एउटै रहन्छ। र जति जे गरे पनि हाम्रो नेसनल इन्ट्रेस्ट भन्ने त सबैले त्यसैकै वरिपेरिफेरीमा हिँड्नुपर्छ जस्तो लाग्छ मलाई।